बुढी चाहिँ यहाँनिर तरकारीको लागि आलु उसिनेर पनि तास्दै बसिराखेको रहेछ।
ल मैले चाहिँ झोल पनि लगाइसकिरहेको छु है त तरकारीमा। यतातिर चाहिँ बुढोले चाडो पकाउनु हुँदैछ खानाहरू खाइसकेर पनि।
खाना तरकारी खाएर अघाउनु भयो त भाउजू? कति खानुभयो? ल आलु खन्नु हिँड्नु है बुढी र भाउजू चाहिँ।
हामी आलु खानुपर्ने तरकारीलाई जो गर्नु पर्यो बर्खालाई।
हामीलाई पनि अलिकति।
कसलाई अरे भाउजू? कसलाई अरे?
मलाई।
भाउजू पनि अलिकति माग्नु हुँदैछ। भाइ चाहिँ यहाँनिर रुखमा बसेर के गर्दैछ? के गर्नु बसेको? साइला भाइले चाहिँ यहाँनिर सुँगुरलाई झारहरू काटेर पनि लगाएको रहेछ। बुढीले चाहिँ यहाँनिर आलु खन्दैछ बङ्का बङ। यहाँनिर बोरा छ।
भनेको बर्खालाई तरकारीको जो नगरी भएन, साह्रै दुःख भयो।
बर्खामा हामीलाई त के दुःख हुन्थ्यो। यहाँनिर बसिराखेको छ है त चिसो भुइँमा। भाउजूले चाहिँ आलु टिपिदिनु हुँदैछ यहाँ। अब चाहिँ छोरोलाई लिएर म जान्छु घरतिर। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ हामी पहिला बल खेल्ने ग्राउन्डबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको पनि हाम्रो त्यस्तै घरियासी कामहरू गरेको। अनि अहिले बिहान चाहिँ म सुँगुरलाई चारोहरू टिप्दैछु। सुँगुरलाई चारो पनि लगभग आज सकिनु लागेको रहेछ। अनि दिनमा एक बान चाहिँ पकाउनु पर्ने हुन्छ। अनि हिजो चाहिँ पकाइएन सुँगुरलाई चारो, त्यही भएर आज चाहिँ पकाउनु पर्यो भनेर म सिस्नो टिप्नु लागिरहेको छु। अनि डोकोहरू कचियाहरू अनि हातमा पन्जा पनि ठिक पारिसकिराखेको छु सिस्नो टिप्नको लागि। अहिले चाहिँ बिहानको ठ्याक्कै 8:30 भएको छ। 8:30बाट चाहिँ मैले भिडियोहरू सुरु गरिराखेको छु। हजुरहरूले हेरेर माया गरिदिनु होला है त। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ एकदमै धेरै धुम्मिराखेको छ। माथि माथि चाहिँ आकाशतिर चाहिँ त्यसरी, अनि यता उँधो उँधो चाहिँ फेरि अलिक ऊ छ, खुल्ला छ। अनि भाउजू पनि तल आउनु हुँदैछ, कता गएर आउनु हुँदो रहेछ बिहान। अनि छोरो बोकेर चाहिँ अहिले बिहानको समयमा। अनि पानी आज एकदमै ठुलो लानुभएको छ रोपाको लागि। भाउजू त्यहाँ आउनु हुँदैछ हाँस्दै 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 परैबाट हाँस्नु हुँदैछ है त भाउजू चाहिँ। अनि अब चाहिँ म सिस्नो टिप्छु। अनि त्यहाँ बुढी चाहिँ खानाहरू पकाउँदैछ। दाजु पनि पर मकै छोडाउँदै बसिराख्नु भइरहेछ, मिल लानुहुन्छ के र मिल लानुको लागि। अनि यहाँनिर मैले चाहिँ डोको कचियाहरू पनि ठिक पारिसकेको छु। यहाँ तलतिर यसो काट्नु पऱ्यो भनेर पन्जा पनि यहीँ छ। बुढीले किटली मार्दो रहेछ। यहाँनिर पुरा मस्का र आलु पनि ठिक्क पारेको रहेछ। आलु उसिन्ने कि काट्ने हो चाना?
उसिन्नु पर्यो।
उसिन्ने, उसिन्ने अरे।
राम्रो भयो।
यसरी माझिराखेको छ त बुढीले चाहिँ। चिसो माझेको छ पुरा घोटी घोटी। भाउजू चाहिँ हाँस्नु हुँदै त आइपुग्नु भएछ यहीँ छोरो बोकेर। कहाँ जानुभएको भाउजू? हजुर कस्तो दा?
दिदी। त्यस्तो।
ए कसको छोरोको?
होइन मेरो।
ए भाउजूलाई दाजु चाहिँ यहाँनिर मकै छोराउनु हुँदो रहेछ। यसरी मिल
असारमा मकै छोलाइन्छ, अनि भाट्ने बेला भइसक्यो, ठाँक्रैमा छ।
लाने हो कि के हो? कहिले लाने मिल?
अहिले भोलितिर लानु।
म चाहिँ यहाँनिर आइराखेको छु है त सिस्नो टिप्नु पनि। सिस्नो चाहिँ एकदमै धेरै राम्रो भइरहेको छ यहाँनिर, डुक्कु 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 यसरी हेर्नुहोस् ल। सुँगुरको खोर चाहिँ त्यहाँनिर छ। यहाँको सिस्नो चाहिँ मैले धेरै टिपिसकेँ। सुँगुरहरूको हालत यस्तो छ, पानी परेको परेकै बर्खामा त खोर पनि हिलो हुन्छ। चाकरै पुर्याए पनि खोरहरूलाई चाहिँ सफा गर्नु सकिँदैन। हिउँदोमा चाहिँ अब फुको हुन्छ, पानी खासै पर्दैन। अनि पत्करहरू पनि लिएर लाउँदाखेरि खासै हिलो हुँदैन। बर्खामा चाहिँ जति लायो त्यति अब पानी पर्छ, हिलो भइहाल्छ। यो सिस्नो टिप्छु। यो भाले चाहिँ के देखेको नि कराएको कराएकै छ।
सुँगुर चाहिँ धेरै करायो, अनि त्यही भएर म चाहिँ झार काटेर लगाइदिनु पऱ्यो भनेर म अब यहाँनिर अलिकति झार काट्नु लागिरहेको छु। डोको चाहिँ ऊ पर कुखुरा परतिर छ, अनि यहाँनिर माछा पोखरीको डिलमा चाहिँ यो झारहरू काटेर लगेर लगाइदिनु पऱ्यो। अब फेरि एकछिनमा चारो लगाइदिने बेला पनि हुन्छ। अनि हिजो पनि अब झार खासै लाउनु पाइएन, अनि आज चाहिँ झार लगाइदिनु पऱ्यो भनेर म झार काट्नु लागिरहेको छु है त। अब गएर म झार काट्छु अनि लगेर लगाइदिन्छु सुँगुरलाई। बुढी चाहिँ यहाँनिर तरकारीको लागि आलु उसिनेर पनि तास्दै बसिराखेको रहेछ। ल, त्यति तासिसकेछ बुढीले चाहिँ। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले, आलु चाहिँ यति तासेछ, उसिनेर पनि त्यहाँनिर तास्दैछ। अनि म चाहिँ चारो काटेर आएँ, लगभग एक डोको चाहिँ काटेँ। अब फेरि जान्छु, खाना खाइन्जेलसम्म चाहिँ म काट्नु पऱ्यो। अनि त्यहाँभन्दा खाना खाइसकेपछि चाहिँ फेरि उसिन्नु पऱ्यो, अनि सुँगुरलाई झार काटेर लाउनु पऱ्यो। कामहरू मेरो आज टन्नै छ। अलिअलि चाहिँ अहिले पनि लगाइदिएँ काटेर चाहिँ, अलिक कराएको कराएकै गरेर सुँगुर, अनि त्यही भएर लगाइदिएको छु। अब फेरि जान्छु। मैले चाहिँ पन्जा पनि हातमा निकालेकै छैन। चारो काट्दा काट्दै हिँडेको यहाँ बुढी यहाँनिर भित्र आलु तास्दै रहेछ र म पनि ठिकै आइपुगेँ चारो लिएर। अनि यहाँ थोरै देखाइदिउँ भनेर म अब फोन चाहिँ छोडेरै जान्छु। बुढीले यहाँ थोरै तरकारी पकाएकोहरू देखाउँछ होला।
ल मैले चाहिँ झोल पनि लगाइसकिरहेको छु है त तरकारीमा। अनि यहाँनिर अलिअलि धनियाँ पनि लगाइरहेको छु। यतातिर चाहिँ बुढोले चारो पकाउनु हुँदैछ। खानाहरू खाइसकेर पनि बिहान चारो सिस्नुको पकाउनु भएको छ। तल ज्ञानटुङ्गे फर्सी पनि फलिरहेको थियो, यहाँ तल दुईवटा फलिरहेको थियो, अलिक ठुल्ठुलै। हिजो सुँगुरलाई लगाइदियो एउटा चाहिँ, एउटा चाहिँ छ।
एउटा चाहिँ छ
लहरा काटी गयो अनि सुँगुरलाई लगाइदिएको, एउटा चाहिँ भोलि लगाइदिनु पर्यो भनेर।
सिस्नुले चिल्छ भनेर पन्जा लगाएको, चिल्छ नि
यो एक बान हुन्छ त चारो सबै गरी।
पुग्दैन, फेरि काट्नुपर्छ अलिकति। यहाँ पनि ल्याएको छु ल्याउनु चाहिँ
एकदम धुवाँ भयो,
धुवाले चाहिँ साह्रो पारो।
धुवाले साह्रो पारो। यता पनि फोन क्यामेरातिर पनि डिस्टर्ब गर्यो।
खाना तरकारी खाएर अगाउनु भयो त भाउजू? कति खानुभयो? आगो चाहिँ यहाँनिर गुड्डु डुडु बलिराखेको छ है त। मैले चाहिँ चारोहरू पनि बसिसकेँ, यहाँको पनि बलिराखेको छ यस्तो मजाले। अनि भाँडा चाहिँ यहाँनिर छ, ट्याक्क चारो टन्न लगाइराखेको छु। अनि अलिकति उब्रिराखेको छ, अब फेरि काट्नु जान्छु अलिकति। यहाँनिर देख्न सक्नुहुँदैछ हजुरहरूले यसरी। अनि पान चाहिँ यहाँनिर अघि देखाइसकिहालेँ। ल आलु खन्नु हिँड्नु है बुढी र भाउजू चाहिँ।
हामी आलु खानुपर्ने, तरकारीले जोगाउनु पर्यो बर्खालाई।
हामीलाई पनि अलिकति
कसलाई अरे भाउजू? कसलाई अरे?
मलाई।
भाउजू पनि अलिकति माग्नु हुँदैछ। म अहिले एकछिनमा आउँछु यसो हेर्नुको लागि कतिको फलेको छ भनेर। यहाँनिर दर्शकहरूलाई पनि देखाउन आउँछु। भाइ चाहिँ यहाँनिर रुखमा बसेर के गर्दैछ? के गर्नु बसेको? हँ? निभाराको दाना पनि फलिरहेछ है त्यता चाहिँ। ऊ पर गोरु हेर्दै रहेछ भाइ चाहिँ। साइला भाइ त्यहाँ घरहरू सफा पार्दै रहेछ। साइला भाइले चाहिँ यहाँनिर सुँगुरलाई झारहरू काटेर पनि लगाएको रहेछ। अनि साइली बुहारीले चाहिँ छोरीलाई स्कुल लानुभएको होला आज। अनि साइला भाइ चाहिँ एक्लै घरमा आज काम गर्दै बसिरहेको छ, घरहरू सफा पार्दै पार्दै। पाहुन यहाँनिर छ, दुईवटा छ सुँगुर चाहिँ। यहाँ माथिल्लोमा सानो खोर बनाएको थियो, सुँगुर पाठा निक्लेको निक्लेकै भएर यहाँ फेरि तल्लोमा एकै ठाउँ लाए जस्तो छ। अनि यहाँ परतिर दाजुहरूको पाठाहरू चाहिँ कत्रो भयो म हजुरहरूलाई देखाउँछु है त, हजुरहरूले हेरिदिनु होला। यहाँनिर भाउजूले पनि लगाउनु भएछ झारहरू चाहिँ यत्रो यत्रो भइराख्दो रहेछ है त सुँगुर चाहिँ। ल हेर्नुहोस् यहाँ यत्रो छ, जम्मा कति चारवटा कि पाँचवटा छ। एउटा चाहिँ सानो जुगा पर गएर मर्नु लागेको थियो, खिर हो कि कस्तो छ, यहाँ पनि सानो छ है त, भुन्टुले यतातिर लगाइदिनु भएछ। यसलाई चाहिँ फेरि दुईवटा पाखुङ रहेछ, यहाँ एउटा त्यहाँ एउटा। यसमा चाहिँ चारो लगाइदिनु रहेछ दाजुले। अनि यो चाहिँ हो सानो, यसलाई चाहिँ जुगै परोकेर यो पाठालाई कस्तो हेर्दा पनि यस्तो छ, नहेरौँ नहेरौँ खालको क्या, माया लाग्दो। अनि म चाहिँ यहाँ परतिर अब जाँदैछु। मकैहरू पनि यत्रो यत्रो भइरहेको छ। अब एक महिनातिर त खाने बेला पो हुन्छ यो मकैहरू त। भाउजू र बुढीले कति आलु खन्दैछ, म एकछिन पछि आउँछु भनिरहेको थिएँ। म जाँदैछु झारहरू काटेर। अनि सुँगुरलाई फेरि एक लिम्ठो जति चाहिँ गोग्लेतो काटेर पनि फेरि जाँदैछु है त। अनि म चाहिँ यता छु। अनि निकै पर आइसकेको छु घरदेखि। घरमा चाहिँ कुखुराहरू कराएको कराएकै छ, के को लागि कराएको त्यसरी के के आयो कि। अनि यहाँबाट रोड यता उँभो छ, यहाँबाट उँधो जानुपर्ने हुन्छ। म चाहिँ यो चाहिँ चापको रुख एकदम मजाले फुल्छ यो चाप चाहिँ। बारी चाहिँ आइसकेको छु म, तर कहाँनिर खन्दैछ, ऊ तल पो खन्दै रहेछ त, देखिहालेँ मैले। म तलतिरै पुगेपछि हजुरहरूलाई यसो देखाउँछु है त। अहिले चाहिँ म झर्दैछु। यहाँनिर पुरा दुईजना भएर चाहिँ खन्दै रहेछ, जेठानी देउरानी भएर। आलु कति निक्ल्यो देखाउ त,
निस्क्यो नि करामा यति निस्क्यो अनि यति।
निकै नै। एक घरामा यति हो। ए म त एक ढोक्रो निक्लिन्छ होला भनेको त्यति पो निक्लेछ।
रोपेको भए पो त नि नभए।
नभयो कस्तो गरी बोल्यो हौ तिमी, ए रोपेको भए पो त न्याय भयो भनेर त अनि कस्तो हाँस उठ्दो पार्ले क्या।
यत्रो यत्रो फल्छ अब आलु अनि यहाँ त के खोज्नु त, रोपेको भए त झन् कति फल्थ्यो।
आलु चाहिँ रोपेको त राम्रो फल्थ्यो होला, फेरि रोपेको आलु फल्दैन खासै। बुढीले चाहिँ यहाँनिर आलु खन्दैछ बङ्का बङ। यहाँनिर बोरा छ।
भनेको बर्खालाई तरकारीको जो नगरी भएन, साह्रै दुःख भयो।
बर्खामा हामीलाई त के दुःख हुन्थ्यो। मकै पनि उक्ल्यो। आलु चाहिँ खतरा रहेछ है त, फल्नु चाहिँ यतिको फलेकै हो।
ए यता पनि आएछ।
यो मकै पो कचपचिने हो नि, एकैचोटि यो कोदो रोप्दै खन्नु परेको भए त हुन्थ्यो। फेरि यहाँनिर अब कुहिहाल्छ भनेर चाहिँ खनेको, बोट मरिसक्यो।
सबै बोट मरिसक्यो।
अनि त्यही भएर अब फेरि यो त खनिएन भने त कुहिहाल्छ र। हौ त्यसलाई चाहिँ अलिक गहिरो खनेर झ्याप्प पुर्देऊ त।
सक्छ।
आलु त आलु बुडुक र बालक निक्ल्यो त। त्यसो पुर्याउन दोहोरे जस्तो पारेर बेस पुरा बलगरी बलगरी खन्दैछ बुढी चाहिँ यहाँ। आलु भाउजू चाहिँ माथि नानी पक्रेर बसिराख्नु भइरहेछ। छोरो चाहिँ एकदमै यहाँनिर बिजोग भएछ, छोरै लिएर आएको थियो। अब चाहिँ म छोरो चाहिँ लिएर जानुपर्ने हो। यो पातहरूले दिएको छैन, मजाले देखिएको छैन पातले गर्दा, मकैको पातहरूले।
आलु चाहिँ यतातिर झ्याङ मरेर ऊ भइरहेको छ, कहीँ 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 मात्र देखिन्छ। यहाँनिर एक झ्याङ चाहिँ यस्तो हुन्छ है त, यो हो सेतो देखिरहेको, यसरी मरिसकिरहेको झ्याङ चाहिँ। अनि एउटा यहाँनिर छ तर अनि खासै मजाले चाहिँ देखिएको छैन। देखिनु चाहिँ बुढी ल्याएर खप्पो काटै आलु चाहिँ पुड्यो झन्डै, पछाडितिर पनि छ है। ल आलु चाहिँ यो झ्याङमा यति निक्लो, सानो देखिरहेको थियो झ्याङ चाहिँ। अब यहाँनिर एउटा ठुलो छ, यहाँ खाना त कति निक्लिन्छ देखिहाल्यो। एउटा आलु चाहिँ जम्मै पुरियो नि त है, छैन मजाले खन्दैछ बुढीले चाहिँ। आलु चाहिँ गहिरो पो गएको हुँदो रहेछ नि,
कोही कुँदै गर्दैछ।
कुन्दैछ। अनि किरा पनि छ त्यो त, किरै आलु खाने किरा यो चाहिँ। आलु चाहिँ खतरा खान्छ उसले चाहिँ। एकछिन के भएर मधुरो देखियो यहाँ छ तल रहेछ ल आलु खाने किरा, अघिको झरेको यस्तो खालको हुन्छ। यहाँ पनि सकियो, अब झ्याङ खोज्नुपर्छ। यहाँ रहेछ एउटा झ्याङ फेरि, यहाँ चाहिँ पाक पाकै सकेर है आलु बुढीले झारो खेलेको फुत्तै निक्लिहाल्यो। खुट्टातिर पुरी है हौ त्यता। पहिले एक एक कुरा खोज्दै खोज्दै खनाउ भने चाहिँ हुँदो रहेछ खतरा। यो नाभा आलुमा यतिको फलेकै हो। बुढी पनि आत्तिए जस्तो छ आलु देखेर, के आत्तिएको छैन?
अस्ति नै खतरा थियो कि आलुमा खन्नुतिर।
खनेको कति थियो?
सिधा भने छन् चाहिँ यस्तै, तर अलिक ठुल्ठुलो क्या, लाम्चो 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 खालको।
अझै ठुल्ठुलो आलु हो कि सुठुनी हो यो चाहिँ?
खोइ यो आलु नै।
सेतो काटेको आलु हो। आलु यसरी खनिरहेछ बुढीले चाहिँ यहाँनिर। मासतिर छ अलिअलि।
किरा किरा चाहिँ कमी होइन,
यो चाहिँ मिराको माउ है, यो चाहिँ यस्तो खालको हुन्छ माउ, यस्तो हो यो चाहिँ मिराको माउ यस्तो खालको हुन्छ क्या यसको।
बच्चा बच्चाको माउ। माउ यत्रो। ए होइन।
अब यो गरेर बुढीले लगभग सक्नु लागिरहेको छ यतातिर। अनि अब चाहिँ यहाँ तलसम्म छ खन्नुपर्ने, लगभग आज अलिक सक्दैन होला, भोलितिर चाहिँ सक्ने रहेछ। यो गरा पनि ऊ परसम्म पो छ त, निकै लामै, पानी आउला आउला जस्तो पनि हुँदैछ। ऊ तल एउटा घर टल्किराखेको छ चाहिँ यहाँनिर बसिराखेको छ है त चिसो भुइँमा। भाउजूले चाहिँ आलु टिपिदिनु हुँदैछ यहाँ। अब चाहिँ छोरोलाई लिएर म जान्छु घरतिर। बुढीले यो गरा सके जस्तो छ, खनिसकेको, खनेर सकेछ बुढीले।
सकेन।
अनि के छ त अब कति खन्ने अरे,
अब हेर्दै जाउँ, दुई तिन घर खन्नु होला, त्यहाँसम्म चाहिँ खन्नुपर्छ अब।
हेर्दै जाने कति खन्ने। भाउजूले आलु बटुलिदिनु हुँदैछ। अब म र छोरो चाहिँ घरतिर जान्छौँ। छोरो अलिक बिजोग भएछ यहाँनिर चिसो भुइँमा। अब चाहिँ म घर हिँड्नु लागिरहेको छु। यहाँनिर बुढी भाउजू भएर चाहिँ नानीलाई खेल्दै, नानीसँग खेल्दै बसिरहेछ। ल जाने कि जाने कि नजाने?
होइन, म भन्दा धेरै खन्यौ कि क्या हो बाबा?
खुट्टा हेर छोरोले यस्तो बनाइसकेछ।
म भन्दा धेरै खनेछ।
जाने कि नजाने? हँ ल मसँग जाउँ आऊ।
यो यसले घोच्छ, यसले घोच्छ क्या बुढी यहाँनिर। आऊ ल जाउँ घरतिर। ल हामी लाग्यो है। ल छोरोसँग भएर छोरो पनि हेर्दैछ, हाई गर्थ्यौ। ल हामी हिँड्यो है खनेर। अब अहिले
नानीको सुरुवाल फेरिदिनु माथिल्लो कोठामा होला, कोठातिर हेर्नु।
कहाँनिर छ सुरुवाल?
कोठा छैन नि त जस्तोमा छ।
स्ट्रेचर अरे भाउजू
त्यो के
के?
बाकसमा त।
ए बाकसमा हुन्छ। ल यसको सुरुवाल, ल म यसको सुरुवालहरू छेडिदिन्छु।
एटेजीमा।
यो केटोलाई लिएर घर जाँदैछु। अब छोरोलाई लग्दै भिडियो गर्दै चाहिँ अलिक गाह्रै हुँदो रहेछ, एक हातले भिडियो एक हातले छोरोलाई। हात गलिसक्यो मेरो चाहिँ, फोन पनि अनि छोरो पनि भएर चाहिँ होइन त छोरो, सन्जोग छोरो। अब यहाँनिर फेरि डिल निक्लिनु पर्ने हुन्छ। यो डिलमा चाहिँ एकदम अप्ठ्यारो छ। हाम्रो चाहिँ चारो पनि पाकिसक्यो है त। अहिले चाहिँ यस्तो मजाले लततको भइराखेको छ। यसरी म चाहिँ घर आएर पनि चारो यसरी पिठोहरू लाएर पनि, अनि छोरो त्यहाँनिर बुढीले पक्रिराखेको छ। पानी पऱ्यो एकछिन, अनि बुढी र भाउजू पनि आएछ, फेरि अब जाने भन्दैछ। अनि अब छोरो फेरि म एकछिन हेर्नुपर्ने हो। भाउजू अनि बुढी आलु खनेर आइन्जाल छपन। ल यस्तो छ है त। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। भिडियो अलिकति लामो होला जस्तो भयो, अनि त्यही भएर भिडियोहरू सकिदिन्छु। यो चाहिँ चारो चाहिँ एकदम मजाले खाने भयो सुँगुरले, लत्तक्क भयो सुँगुर। यस्तो चारो दिन्छ, बलियो हुँदैन। अनि म चाहिँ यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।